तत्पुण्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। यस्मात् पल्लवैकं विधाय कुम्भ तुन्दे प्रणाम समय सगणाधिराज विघ्नान् विहन्तु मलमस्य जगत्त्रयस्य गोविन्दमादिपुरुषं तमहं भजामि। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं श्रीगुरुं दीनतारणं श्री चैतन्येश्वरम्। मम ज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भागवत भगवान की जय, भागवत सप्ताह ज्ञान महायज्ञ की। परम मंगलमय परात्पर ईश्वर अकारण करुणा वरुणालय भक्तवान साकल्पतरु परमेश्वर सर्वत्यामी लीला पुरुषोत्तम भगवान श्री कृष्णको पावन चरणमा सभक्ति वन्दना अर्पण गर्दै उपस्थित सम्पूर्ण आजको यस कार्यक्रमका हाम्रा आदरणीय उपाचक गुरुज्यू, गणेश गुरुज्यू, कलाकार मित्रहरू, करुणामय वात्सल्यमय ममतामय मातृशक्ति तथा भगवत चरणानुरागी सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमन, स्वागत, अभिवादन गर्दै आउँ भक्तजनहरू, अब हामीहरू आजको कथा प्रसङ्गमा प्रवेश गरौँ। भागवत भगवानको षष्ठम स्कन्धसम्मको कथालाई हामीले संक्षिप्त रूपमा हिजोको दिनमा वर्णन गऱ्यौँ। आज हामी सप्तम, अष्टम र नौं स्कन्धका केही श्लोकहरूलाई, केही अध्यायहरूलाई स्पर्श गर्दै आज हामी भगवान श्री कृष्णको जन्मोत्सव पनि मनाउनेछौँ आजको भागवत कथामा। त ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। आफ्ना परम गुरु श्री शुकदेव गोस्वामीसँग राजा परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ कि हे महाराज, हे शुक महाराज, सबै प्राणीहरूका समान प्रिय मित्र भगवानले इन्द्रको निमित्त कसरी दैत्यहरूलाई मार्नुभयो? शुकले भन्नुभयो, हे राजन, निर्गुण भगवान पनि मायाका गुणहरूद्वारा बाध्य र बाधक हुनुहुन्छ। सत्वगुणको वृद्धि भएमा देवादिको सृष्टि र वृद्धि हुन्छ, रजोगुणको वृद्धि भएमा दैत्यहरूको सृष्टि र वृद्धि हुन्छ, तमोगुणको वृद्धि भएमा यक्ष र राक्षसहरूको सृष्टि र वृद्धि हुन्छ। भगवानले सहकारी कालको आश्रय लिएर देवताहरूलाई बढाउनुहुन्छ र दैत्यहरूलाई मार्नुहुन्छ। भगवानले कालको आश्रय लिएर, समयको आश्रय लिएर देवताहरूको शक्तिलाई बढाउने काम गर्नुहुन्छ र आसुरी शक्ति जसद्वारा समाजको हानि हुन्छ, यस्ता आसुरी प्रवृत्तिलाई भगवानले निस्तेज पार्ने काम गर्नुहुन्छ। त हे गुरु महाराज, हे शुकदेव स्वामी, राजसूय यज्ञमा शिशुपालको तेज भगवानको कृष्णको स्वरूपमा प्रवेश भएको देखेर बाल्यकालदेखि नै कृष्ण भगवानको द्वेष गर्ने भएको शिशुपाल, दन्तवक्र आदि यस्ता राजाहरू यिनीहरूले सायुज्य मुक्ति प्राप्त यिनीहरूको भएको छ भनेर युधिष्ठिर महाराजले नारद मुनिसँग भन्नुभएको छ कि परमपुरुष परमात्मा को द्वेषले अथवा कामले भए पनि हरिमा मन लगाउने प्राणले भगवानको स्वरूपलाई प्राप्त गर्दछ। युधिष्ठिर महाराजलाई भगवत भक्तिको महिमा बताउँदै आज नारद मुनि भन्छन् कि गोप्यः कामात् भयात् कंसो द्वेषात् चैदादयो नृपा सम्बदात् वृष्णये स्नेहाद् यूयं भक्ता वयं विभो। सम्बदात् वृष्णये स्नेहाद् यूयं भक्ता वयं विभो। के बताउनुहुन्छ भन्दा, हे महाराज, नारदजी युधिष्ठिर महाराजलाई सम्बोधन गरी भन्नुहुन्छ, भगवानसँग व्यक्तिले जस्तो किसिमको सम्बन्ध गरे तापनि त्यो चाहिँ के अरे फलदायी नै हुन्छ, त्यो अति राम्रो नै हुन्छ। चाहे प्रेमले, चाहे द्वेषले, चाहे सम्बन्धबाट या त स्नेहबाट, जसरी पनि यदि भगवानसँग सम्बन्ध राख्छ भने त्यो व्यक्तिको कल्याण नै हुनेछ भनेर बताउनुहुन्छ। जस्तै उदाहरणको लागि गोप्य काम, गोपीहरूले, ब्रजधामका गोपीहरूले, वृन्दावन धामका गोपीहरूले भगवानसँग पति रूपमा या कि प्रियतमको रूपमा भगवानसँग प्रेम गरे। त्यसै गरेर भयाद कंसो, कंसले अहिले नै आएर मलाई कृष्णले मारी पो दिन्छ कि भनेर दायाँ बायाँ तल माथि सबैतिर जता पनि हेर्छ, कृष्ण नै कृष्ण देख्छ। यताबाट पो कृष्ण आएर मलाई मार्छ कि, उताबाट पो कृष्ण आएर मलाई मार्छ कि, या आकाशबाट चाहिँ झरेर मलाई मार्छ कि, दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशाबाट आएर मलाई मार्छ, बिहान मार्छ कि बेलुका मार्छ कि, उसलाई सधैँभरि यो चिन्ता भइरहन्थ्यो। र अनि यस प्रकारले प्रतिकूल अवस्थामा पनि भए पनि उसको कृष्ण भावना भावित हुँदाखेरि पनि उसको चाहिँ नि आत्मा भगवानमा लीन हुन गयो। त्यस्तै द्वेषात् चैतादय नृपः, द्वेषको कारणले गर्दाखेरि आज यो कृष्ण यसले मेरी मङ्गेतर, मेरो श्रीमती हुन लागेको रुक्मिणीलाई पनि यसले हरण गरेर लग्यो, यसलाई चाहिँ नि मैले जसरी पनि बदला दिनुपर्छ भन्ने यस्तो द्वेष भावनाले भगवानको स्मरण गर्ने भएका शिशुपाल, दन्तवक्रादि यस्ता व्यक्तिहरूको पनि भगवानले रक्षा गर्नुभयो, उसको पनि कल्याण गर्नुभयो उनीहरूलाई वध गरेर। सम्बधात वृष्णयः, अनि आफ्नो नाता गोताको सम्बन्ध राखेर वृष्णि वंशहरूले भगवानलाई प्राप्त गरे। स्नेहाद यूयम, स्नेहाद यूयम, यहाँ युधिष्ठिर महाराजलाई पाण्डवहरूलाई सम्बोधन गरेर नारदले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, हे युधिष्ठिर महाराज, तपाईँहरूले पनि त के कम गर्नुभयो र भगवान्सँग? तपाईँहरूले पनि एक किसिमको नाता सम्बन्ध भगवान्सँग राख्नुभयो, तर तपाईँहरूको त्यो सम्बन्ध बडो उत्कृष्ट छ अरूको भन्दा, किनकि तपाईँहरूले भगवान् कृष्णसँग बडो स्नेह, माया, आफ्नो हितैषी, आफ्नो सर्वस्व हाम्रो कोही छ भने केवल कृष्ण नै छ भनेर यस प्रकार स्नेह तपाईँहरूले भगवानलाई प्राप्त गर्नुभयो। स्नेहाद्यूयं भक्त्या वयं विभो। त्यसै गरेर स्नेहबाट तपाईँहरूले भगवानलाई प्राप्त गर्नुभयो भने भक्त्या वयं विभो, भक्तिद्वारा म जस्ता भक्तहरूले भगवानलाई प्राप्त गरेका छन्। हे महाराज, त्यसकारणले कुनै न कुनै रूपमा भगवानलाई आफ्नो मान्नुपर्दछ, भगवानसँग सम्बन्ध हुनुपर्दछ, तब मात्र जीवको कल्याण हुन्छ हे राजन। त्यसकारणले सम्पूर्ण संसारका प्राणीहरूले कुनै न कुनै रूपबाट भगवानलाई आफ्नो मान्ने प्रयास गर्नुपर्दछ, या आफ्नो नमाने पनि कुनै न कुनै रूपबाट कृष्ण भावना भावित हुनुपर्दछ। यसैमा जीवको कल्याण हुन्छ। यी कुराहरू बताउँदै जानुभयो र त्यसपछि युधिष्ठिर महाराजले जिज्ञासा राख्नुभयो कि त हे गुरुदेव, हे शुकदेव महाराज, हिरण्यक्षालाई जब बाराह भगवानले वध गर्नुभयो त देवताका मूल कारण भएका हरि भगवान, विष्णु भगवान नै मेरो दाजुको हत्यारा हो, योसँग मैले बदला लिनुपर्छ भनेर बदलाको भावनाले तपस्या गर्न गएका यो हिरण्यकश्यपु, त्यसभन्दा पहिला उसले विष्णु भगवानको शक्तिलाई बढाउने व्यक्तिहरू या वस्तुहरूलाई मैले पहिला सिद्ध्याउनुपर्छ भनेर उसले के गर्यो त ब्राह्मण, गाई, वेद अनि देवताहरूलाई आहुति दिने विभिन्न प्रकारका यज्ञहरूलाई नष्ट गर्न थाल्यो। नष्ट गर्न थाल्यो र जताततै उसले हाहाकार मचायो, यज्ञ विध्वंस गर्न थाल्यो। ब्राह्मणहरूलाई उसले दुःख कष्ट दिन थाल्यो, गाईहरूको वध गर्न थाल्यो र यस प्रकारले बडो अन्याय अत्याचार गर्न थाल्यो हिरण्यकश्यपुले भगवान विष्णुसँग बदला लिनुको लागि। यसरी बदला लिने क्रममा जब उसबाट यस्तो काम भयो त त्यसपछि भगवानसँग बदला लिनुको लागि आफूले पनि शक्ति प्राप्त गर्नुको लागि उसले ब्रह्माजीको ठुलो तपस्या गर्यो। एउटा खुट्टाले मात्रै उचालेर आकाशतिर चाहिँ नि मतलब चाहिँ नि शिर गरेर हात जोडेर ब्रह्माको चाहिँ नि ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर यस प्रकार ब्रह्माजीको तपस्या गर्यो। तपस्या गर्दा गर्दा उसको जिउ शरीर पुरा एक प्रकारले चाहिँ नि नष्टै हुन जस्तो लाग्यो, हुन थाल्यो। त ब्रह्माजीले आएर उसलाई भन्नुभयो, तर ब्रह्माजीको तपस्या गर्दाखेरि धेरै वर्ष तपस्या गर्दाखेरि पनि उसलाई ब्रह्माजीको दर्शन त भएन, तर अब म त्यहाँ उसलाई के त भनेको तपस्या गर्दाखेरि जुन ठाउँमा तपस्या गर्थ्यो त्यो रुखको माथि एउटा चरा आएर चाहिँ नि नारायण नारायण भन्ने यस्तो शब्द चाहिँ नि उसले सुन्यो। अनि त्यहाँबाट उसलाई डिस्टर्ब भयो। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर चाहिँ ब्रह्माजीको तपस्या गरेको, अनि त्यहाँ चाहिँ नारायण नारायण भनेको चाहिँ नि एउटा चराको आवाजले उसलाई चाहिँ नि उसको तपस्यामा विघ्न पार्यो। र उसले भनेको अब आजको दिन ठिक रहन्छ, अब आज म घर जान्छु र भोलि पर्सि म फेरि सायद जुराएर अनि तपस्या गर्न आउँछु भनेर घर फर्क्यो।
घर फर्केर अनि श्रीमतीले भने, होइन स्वामीजी हजुर तपस्या गर्नु गएको चाँडै फर्किनुभयो त भन्दाखेरि के गर्नु प्रिय, एकजना म तपस्या गर्न लागेको थिएँ, एउटा चराले मेरो शत्रुको नाम लिएर मलाई चाहिँ नि एकदम चाहिँ नि मेरो तपस्यामै बाधा पारे, त्यस कारण आजको सायद ठिक रहन्छ, फेरि भोलि या पर्सि जान्छु भनेर म फर्केको भनेर। अनि स्वामीजीलाई चाहिँ नि हिरण्यकश्यपलाई कयाधुले खुवाइपिई राम्रोसँग चाहिँ नि स्वागत सत्कार गरेर बेलुकाको समय स्वामीलाई चाहिँ नि प्रसन्न पारिन् र सुत्ने बेलामा दुवै श्रीमान श्रीमती आफ्नो सुत्ने कोठामा गए। अनि त्यहाँबाट कयाधुले, हे स्वामी, त्यो चराले के भनेको थियो रे? के भन्नु, नारायण नारायण भन्थ्यो, मलाई दिक्क बनायो। अनि त्यहाँबाट अर्थ गऱ्यो, यता कुरा गऱ्यो, अनि फेरि घुमाई घुमाई अनि के कसरी भन्यो नारायण भन्दाखेरि कहिले चाहिँ नि ठुलो स्वरले गर्थ्यो, कहिले चाहिँ नारायण नारायण भनेर भन्दै थियो। यसरी भन्दा भन्दा अनि ती कयाधुले विचार गरिन् कि अब यी स्वामीलाई मैले जसरी हुन्छ 108 पटक मैले यो नारायण नाम मैले ल्याउनु पर्छ भनेर चाहिँ नि उनले घुमाइ फिराइ कुरा गर्दाखेरि 108 पटक नारायण भगवानको नाम लिन लगाए र भोलिपल्ट केही दिनपछि उनको गर्भ रह्यो। त्यही नारायण भगवानको नामको प्रभावले गर्दाखेरि उनको गर्भमा भगवत भक्त प्रहलादको चाहिँ नि उत्पत्ति हुन्छ। त्यो हामी पछाडि राम्ररी सुन्नेछौँ। तब हिरण्यकश्यप फेरि गयो तपस्या गर्न। आखिर के त भन्दाखेरि यो भगवान्कै इच्छा थियो होला, यो सब वातावरण मिलाउनको लागि भगवान्कै इच्छा हो, किनकि भगवान्को इच्छा बिना कुनै पनि काम हुँदैन। कयाधु गर्भिणी भइन् यता उता हिरण्यकश्यपु उग्र तपस्या गर्न थाल्यो। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दा भन्दा आफ्नो शरीर नै सुकाएर यसको तपस्या गरेपछि ब्रह्माजीले, हे बाबु हिरण्यकश्यपु, अब तिमी आँखा खोल, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, माग के वर माग्छौ भन्दाखेरि अब हिरण्यकश्यपले भन्यो कि मैले सोच्यो, मैले विष्णुसँग मेरो भाइको बदला लिनु चाहिँ हिरण्याक्षको, त्यसकारण युद्धमा मैले विष्णुलाई मार्नु छ र मलाई चाहिँ कुनै पनि प्रकारबाट मेरो मरण नहोस् भन्ने विचार गरेर उसले भन्यो कि हे ब्रह्माजी, हजुरको सृष्टिमा उत्पन्न भएका कुनै पनि प्राणी वा व्यक्तिले मलाई मार्न नसकुन्, बस मलाई यही वरदान दिनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे बाबु, मेरो सृष्टिको त के कुरा, स्वयं म नै अमर छैन, मेरो पनि यथा समयमा मैले पनि प्राण छोड्नुपर्छ। अनि यो भौतिक जगतमा चाहे पाताल लोकदेखि लिएर ब्रह्मलोकसम्मका सम्पूर्ण देव मनुष्य दानव सबैको चाहिँ के त भन्दाखेरि एक दिन नाश हुन्छ। त्यस कारणले यसदेखि बाहेक अर्को कुनै वर माग भनेपछि हिरण्यकश्यपले आफ्नो बुद्धि ख्याउँछ। उसो भएदेखि मलाई दिनमा पनि कसैले पनि नमारोस्, रातमा पनि नमारोस्, मलाई अस्त्रले पनि नमारोस्, शस्त्रले पनि नमारोस्, मलाई मनुष्य, दैत्य, देवता यिनीहरू कसैले पनि नमारुन् र मलाई कुनै पनि 12 महिनामा कुनै पनि महिनामा मेरो मृत्यु नहोस्, मलाई कुनै पनि पशु मनुष्य आदि कसैद्वारा पनि मेरो मृत्यु नहोस् भनेर उसले जाने बुझेसम्मका सम्पूर्ण आफ्नो बुद्धि खाएर विचार गर्यो। दिनमा नमरौँ, रातमा नमरौँ, कुनै कुनै महिनामा नमरौँ आदि आदि भनेर चाहिँ नि जब यसरी वरदान माग्यो त ब्रह्माजीले भन्नुभयो कि ठिक छ, तथास्तु, तिमीले जे जे माग्यो तिमीलाई प्राप्त हुन्छ भनेर पठाइदिनु भयो। र ब्रह्माजी अब आफ्नो वरदान दिएर जानुभयो। यता हिरण्यकश्यपु ल अब म अमर भएँ, किनकि मलाई जुन जुन वस्तुहरूले या समयले मेरो मरण हुने हो त्यो सबै त मैले ब्रह्माजीसँग वरदान लिइहालेँ भनेपछि त अब मेरो त मरण नै हुँदैन भनेर उसले चाहिँ नि अब अन्याय अत्याचार गर्न थाल्यो। गाई, वेद, ब्राह्मण आदि सबैको उसले चाहिँ नि विनाश गर्न थाल्यो। यस प्रकारले यस प्रकारको अन्याय अत्याचार उसबाट भएपछि अनि के त भन्दाखेरि अब के त पछि
बाहिर पनि जान्छ।
त्यसपछि यतातिर समय भएपछि कयाधुले बच्चा जन्माइन्, जसको नाम प्रहलाद थियो। प्रहलाद सानै उमेरदेखि नै भगवानको चिन्तन मनन कीर्तन गर्नमा लाग्दथे र उनले हिरण्यकश्यपले अरू चार भाइ छोरा मध्येमा एकांश छोरा प्रहलादलाई बडो प्यार गर्थे, लाड गर्थे र स्कुल जाने उमेर भएपछि हिरण्यकश्यपुले आफ्नो प्रहलाद छोरा प्रहलादलाई शुक्राचार्यको पुत्र सण्ड र अमरको नाम गरेका गुरुहरूकहाँ पठाउँछन् शिक्षा प्राप्त गर्नको लागि। त स्कुलमा पढ्दाखेरि पनि जब समय खाली समय हुन्थ्यो त उनले बच्चाहरूलाई बटुलेर भगवानको कीर्तन गर्न लगाउँथे। नारायण श्रीमन्नारायण, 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 श्रीमन्नारायण, नारायण श्रीमन्नारायण, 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 नारायण श्रीमन्नारायण, नारायण श्रीमन्नारायण, नारायण श्रीमन्नारायण, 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 नारायण श्रीमन्नारायण, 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 नारायण श्रीमन्नारायण, नारायण श्रीमन्नारायण, नारायण श्रीमन्नारायण, श्रीमन्नारायण, श्रीमन्नारायण। हे बाबु हो, हे मेरा बच्चा असुर साथीहरू हो, तिमीहरूले पनि म सँगसँगै भगवानको कीर्तन गर।
हेर, भगवानको कीर्तनबाट नै हाम्रो कल्याण हुन्छ भनेर यसरी आफ्ना असुर बालकहरूलाई शिक्षा दिन्थे र भन्थे, कौमाराचरित प्राज्ञान धर्मान भागवतानिह दुर्लभो मानुष देहो तदपि ध्रुवम कदम। हे बालकहरू हो, कौमार आचार्य प्राज्ञ धर्मान भागवतानिह। कौमार आचार भन्नाले 5 वर्षको उमेरदेखि नै भगवानको भक्ति गरिहाल्नु पर्दछ, नत्र भने
ठिक भयो।
जीवात्माको कल्याण हुँदैन। किनभने पछि बुढो भएर भगवानको भक्ति गर्न थालेर व्यक्तिले आफ्नो उद्धार गर्न सक्दैन।
अघि बजाउनु
किबोर्ड अफ गर्नु, किबोर्ड अफ गर्नु भने मैले
अफ गर्नु चाहियो भने मात्र
अफ गर्नु।
यसरी जब भने त
अहिले पनि वहीँ वहीँ सुनिन्छ।
अहिले सुन्दैन।
कौमार आचार्य यानि कि 5 वर्षको उमेरदेखि नै तिमीहरूले भक्ति गरेनौ भने पछि भगवानको स्मरण हुन सक्दैन। भगवानको स्मरण नभइकन देह त्याग गर्यो भने जीवको दुर्गति हुन्छ।
त्यत्रो पानी हाल्यो।
यस प्रकारले भन्नुभयो। र यो कुरा उनका गुरुहरूले पनि थाहा पाएको हुन्थ्यो।
दुई
कीर्तन गर्दाखेरि सण्ड अमरका गुरुले पनि थाहा पाए र कीर्तन सुन्दाखेरि भगवानको कीर्तनको जादु आखिर चाहिँ नि हामी असुरहरूले भगवानको नाम लिन हुँदैन भन्ने उनीहरूलाई त्यो नै बिर्सेर उनीहरू पनि भगवानको नाम गाएर उनीहरू पनि नाच्न थाले।
हाम्रो नयाँ आफै
पछि चाहिँ नि उनीहरू होस आयो, ए हामी त नाच्न पो लागेको रहेछौँ भगवानको कीर्तनमा, यो बडो गल्ती गरेछौँ हामीले भनेर आफूलाई सम्हाले। अनि पछि अर्को दिनको कीर्तनमा पनि यसरी चाहिँ नि बालकको नाचे, गुरुहरू पनि फेरि होसै नभएर फेरि नाच्न थालेछन्। हिरण्यकश्यप आएछन्। हिरण्यकश्यपले विचार गर्यो कि ओहो के भइरहेछ त्यहाँ, पढाइ कस्तो भइरहेछ त भन्दाखेरि फेरि सबै हरिकीर्तनमा नाचिरहेछन्, गाइरहेछन्। त्यो भगवानको कीर्तनको धुन र तालमा त हिरण्यकश्यप पनि बिर्सेछन्, ऊ पनि नारायण नारायण भन्नु थालेछ। अब हेर्नुहोस्, जसलाई मार्नु पर्ने हो त्यसकै नाम त ऊ पनि लिन थाल्यो। भगवानको नामको शक्ति यस्तो हुन्छ। भगवान अब के त भन्दाखेरि कस्तो हमिङ आयो,
अहिले भन्दैछु म यहाँबाट दिन्छु।
त्यो गरेर चाहिँ अलिक बढी भएको क्या, ठुलो
बढी बढी अलिक
सानो गरेर सुनिरहेको यति क्लोज आउँदा बोलेकै सुनिन्छ।
बरु नजिकबाट बोलाउँछ।
बोल्नु बोल्नु
राधा कृष्ण भगवानको जय, गोविन्द गोपाल भगवानको जय।
नरोत्तम,
यसरी सबै असुरहरूलाई
त्यो किबोर्ड निकाल्नु।
जब
बोल्नु
किबोर्ड निकालेको,
होइन, बोल्नु न। अब ठिक छ।
किबोर्ड आउँदै आयो नि त,
त्यहाँ अफ गरेर
यहाँ अफ गर्नु।
कस्तो डिस्टर्ब भयो।
बोल्नु।
श्रीमन्नारायण भगवानको जय, राधा कृष्ण भगवानको जय। यसरी हे गुरुहरू हो, हजुरले
अब
किबोर्डको छुट्याइदिनु
उतापट्टि फर्काउनु, अलि उता फर्काउनु,
होइन, त्यो नछुट्याएको त आवाज आउँछ।
होइन, अफ गर्नु। यो अब जस्तै हो यसो।
त्यस्तै होस् ल, छोडिदियो, यतै ध्यान नदिउँ।
त्यो अब भयो नि, बजाउँदाखेरि मात्र त्यो अन गर्नु।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। तिमीहरूले कस्तो शिक्षा दियौ हम हे सन्डामर्क, तिमीहरूलाई मेरो डर छैन, तिमीहरूलाई मैले सजाय दिनु पर्यो।